नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। संविधान दिवसको अवसरमा नागरिक स्तरबाट भएको भनिएको कन्सर्टमा ठूलो सङ्ख्यामा युवाहरू राष्ट्रिय झण्डासहित भेला भए। कन्सर्टमा नेपालका दिग्गज गायक गायिकाहरूले आफ्ना प्रस्तुति राखे। प्रधानमन्त्री केपी ओली कन्सर्टको अन्तिमतिर पुगे। गीतमा झुमिरहेका युवालाई भाषण सुनाउन उनी अघि सरे। ओलीका भाषणले शासन मात्रै दियो, राशन दिएन भनेर भाषणबाट वाक्क दिक्क भएका युवाहरूले ओलीका अघि बालेनको पक्षमा नारा घन्काए। त्यसपछि पुलिसले भाटा लगाए। अन्तत ओली संक्षिप्त बोलेर मञ्चमा एउटा बालेन शैलीमा सेल्फी खिचेर फर्किए। त्यसअघि सोही कार्यक्रममा मेयर बालेन शाहका समर्थक कुटिएका थिए। बालेनको पक्षमा नारा लगाएका उनलाई अर्को समूहले कुटपिट गरे। ती युवालाई करिब 5 जना युवाको समूहले कुटपिट गरेको बताइएको छ। कुटपिट लगत्तै युवाहरू भागेको बताइएको छ। जहाँ 5000 प्रहरीको उपस्थिति छ, त्यो भिडबाट कसैलाई कुटेर 5 जना भाग्छन् भने त्यसलाई भागेको होइन, भगाइएको भन्न नै उपयुक्त होला। I love you KP बा भन्न हुने, तर बालेन बालेन चाहिँ भन्न नहुने भो। बालेन बालेन भनियो भन्दैमा बालेनको समर्थकलाई कुटपिट गरिन्छ भने एमाले भन्ने पार्टीले आफ्ना झोले चम्चे र कटप्पा कार्यकर्ताहरूलाई संविधानको धारा 17 पढाउनु पर्यो। संविधान दिवस मनाउन आउने एमाले कार्यकर्ताहरूले त्यही संविधानमा स्वतन्त्रताको हक छ र हनन गर्नुहुन्न भनेर बुझ्दैनन् भने यस्तो पार्टीबाट संविधानको रक्षा हुन्छ भनेर अपेक्षा गर्नु बेकार हो। हिजो प्रधानमन्त्री ओलीले बिजुलीका पोल पोलमा आफ्ना कार्यकर्तालाई फोटो झुन्ड्याउन लगाएर राजनेता लेख्दै हिँड्दा जनक्रेज हुने, तर बालेन समर्थकले आफ्नै शरीरमा आफ्नो आइडलको टी-सर्ट लगाउँदा देशद्रोही जसरी प्रशासन नै खनाउने। आखिर दुवैको समान हैसियत छ होइन र? जनप्रतिनिधि होइन र दुवै? उता प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालले चाहिँ कन्सर्ट हेर्न आएका दर्शकको भिडलाई भिडियोमा उतारेर फेसबुकमा लेखेछन्, यो देश बन्छ भन्दैछ। यो हेर्नुहोस् त, 5000 प्रहरी परिचालन गरेर कङ्ग्रेस एमाले जस्ता ठुला पार्टीहरूले उपस्थित हुन आह्वान गर्दा समेत 5000 कार्यकर्ता जुटाउन हम्मे हम्मे परेको छ। र पनि यिनकै ठुला कुरा, यस्ता भिड त दैनिक जसो अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिरहेको छ भने यिनलाई कसले बुझाइदिने? यो दृश्य शासकले हेरुन् र शासकका प्रमुख राजनीतिक सल्लाहकारले पनि हेरुन्। कामको खोजीमा मुलुक छाड्दैछन् दिनौँ 2000 नेपाली। रेमिट्यान्ससँग 1 करोड दक्ष युवा बेचियो, हिमाल खाली भयो, पहाड रित्तिए, तराई मरुभूमि बन्दै युवा विदेशिए। केही वर्षपछि नेपालमा सुन भेटिन्छ, लसुन भेटिँदैन, खाक भेटिन्छ, गैँडा भेटिँदैन, चिनी भेटिन्छ, उखु भेटिँदैन, चामल भेटिन्छ, धान भेटिँदैन, मरुभूमि भेटिन्छ, ढुङ्गा गिटी भेटिँदैन, जङ्गल भेटिन्छ, रुख भेटिँदैन, खोला नाला भेटिन्छ, नेपालको भेटिँदैन। युवा भेटिन्छन्, नेपालमा भेटिँदैनन्। अनि कन्सर्टको भिड देखाएर यो देश बन्छ भन्दैछ भन्छन् प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार। कन्सर्ट गरेर देश बन्दो रहेछ विष्णु कमरेड, होइन? के खाएपछि यस्तो बुद्धि आउँछ? लज्जा शरणम। सत्तामा आएको 1.5 महिनामा नै देश बनेछ। अब 2084 को चुनावभन्दा अगाडि अझै देश बनाउनु होला। हार्दिक बधाई कमरेड। हो विष्णु कमरेड, त्यो भिडले देखाउँछ देश बन्नुमा तपाईहरूकै ठुलो हात छ। त्यही दरबार मार्गमा नि उता नारायण हिटीबाट ज्ञानेन्द्र शाह हिँड्दै आयो भने त्योभन्दा कयौँ गुणा भिड जम्मा हुन्छ। यति सानो देशमा 7वटा प्रदेश सरकार, कैयौँ मन्त्री, हजारौँ जनप्रतिनिधि, अपराध मैत्री व्यवस्था र दैनिक 2000 विदेशीका युवा। महादेव उत्रे पनि बन्दैन यही अवस्थामा देश, लेखेर राख्नुहोस्। एसईको नतिजा सार्वजनिक हुन्छ, करिब 48% कक्षा 11 पढ्न पाउँछन्, बाँकी 52% खाडी मुलुक जान्छन्। देशमा युवा कोही नरहने, देशलाई मसान घाट बनाउने अनि ढ्याङ्ग्रोमाथि शासन गर्ने बाहेक यो देशको शासकसँग ल्याकत नै छैन। नेपालका मन्त्रीहरू विदेश जान्छन्, युवा बेच्ने सम्झौता गरेर आउँछन्, विदेशका मन्त्रीहरू नेपाल आउँछन्, खोला नाला किनेर जान्छन्। नेपालको हातमा न युवा रह्यो न खोला नाला रह्यो। युरोपका देशसँग श्रम सम्झौता गर्छौँ भन्छन्, तर विराटनगर जुट मिल खोल्छौँ भन्दैनन्। अफ्रिकाका देशसँग श्रम सम्झौता गर्छौँ भन्छन्, तर वीरगञ्ज चिनी उद्योग खोल्ने कुरै निकाल्दैनन्। अहिले त +2 पछि विदेश पढ्न जाने युवा विद्यार्थीको लर्को लागेको छ। केही समयपछि नर्सरीदेखि नै पढ्नका लागि बालबालिका विदेशिन्छन्, विकल्प छैन। यहाँ देश होइन, नेता चाहिँ बन्दैछन्। ढुक्क हुनु, कन्सर्टका लागि आएका हुन् युवा, नेताको थुतुनो हेर्न आएका होइनन्।
कुन बेला देश भड्खालोमा पर्ने हो थाहा छैन। अपवादलाई छोडेर देशमा कोही बस्नै चाहँदैनन्। आफू र आफ्नो परिवारको गाँस कटाएर भए पनि शासकलाई पाल्नु परेको छ। नेता र तिनका परिवारको जीवन आलिशान छ। राज्यका सम्पूर्ण अङ्ग यिनकै कब्जामा छ। घुस नखुवाई नेता नचिनी कुनै काम बन्दैन। विश्वविद्यालयमा डिग्री छ तर त्योभन्दा पनि तालाबन्दी छ। राजनीति छ, मारपिट र गुन्डागर्दी छ तर दक्ष सिकाइ छैन। अदालतमा न्यायाधीश छन् तर न्याय पाउने ग्यारेन्टी छैन। ठुला व्यापारीलाई राजनीति गर्ने मन छ तर नयाँ लगानी गर्न विश्वास छैन। उद्योग खोले 10 वर्षमा पनि नाफा दिने ग्यारेन्टी छैन तर पार्टी खोले 2-4 थान मन्त्री दिने पक्का छ। देशमा रोजगारी छैन, रोजगारी पाए तलब छैन, मर्ने बेलामा छोराछोरी छैन, छोराछोरीको सास आउँछ कि लास आउँछ थाहा छैन। तर पनि प्रधानमन्त्री ओलीका प्रमुख राजनीतिक सल्लाहकार भन्न छाड्दैनन् यो देश बन्छ भनेर। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कार्यक्रम कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24 र एनसिएल नम्बर 98 015 72 424 र एनटिसी 97 45 61 56 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। 8 वर्ष लगाएर संविधान सभाबाट जारी भएको नेपालको सातौं संविधान बिहिबारदेखि 9 वर्ष पुरा भई एक दशक लागेको छ। तर संविधान जारी हुँदैका बेलाका कतिपय असन्तुष्टिहरू अहिले पनि यथावतै छन् भने 9 वर्षको अवधिमा संविधान दुई पटक संशोधन भइसकेको छ। जारी भएको 4 महिनामै पहिलो पटक संशोधन भएको संविधान पुनः संशोधन गर्ने समझदारी संसदका दुई ठूला दल कङ्ग्रेस र एमाले गरेका छन्। तर यसमै पनि प्रतिपक्षी दलहरूको ठूलो आशंका छ। व्यवस्था नै परिवर्तन गर्दै जारी भएको संविधानमा राखिएका कतिपय प्रावधानहरू देशकै लागि भारी बन्दै गइरहेका छन् भने दलहरूको उही पुरानै ढर्रा र रवैयाबाट नागरिकको असन्तुष्टि चुलिँदो छ। टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजालको यो रिपोर्ट हेर्नुहोस्।
संविधान सभाको दुई कार्यकालबाट निर्माण गरिएको पछिल्लो संविधान नेपालमा संविधान बन्न थालेपछिको सातौं हो। संविधानमा मुख्य गरी देशको राजनीतिक संरचना, मानव अधिकार र विकासका आधारहरू उल्लेख गरिएको छ। तर यो बीचमा संविधानमा उल्लेख भएअनुसारको परिवर्तन नागरिकले गर्न पाएका छैनन् भने संविधान पूर्णतः कार्यान्वयनको बाटोमा समेत जान सकेको छैन। संविधानमा उल्लेख 33वटा मौलिक हकमध्ये राज्यका साधन स्रोत खर्च नहुने अधिकारहरू केही हदसम्म कार्यान्वयन भए पनि राज्यले लगानी गर्नुपर्ने आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरूको कार्यान्वयन एकदमै फितलो छ। संविधान कार्यान्वयनमा देखिएका सकस। मधेस केन्द्रित दल। यो संविधानमा मधेस केन्द्रित दलहरूको ठूलो असन्तुष्टि छ। उनीहरूले संविधानको प्रस्तावनामै संशोधन खोजेका छन्। प्रस्तावनामा मधेस आन्दोलन समेत उल्लेख गर्न मधेस केन्द्रित दलहरूको माग छ। त्यस्तै संविधानको धारा 7 को उपधारा 1 मा नेपाल राज्यले बहुभाषी नीति अपनाउनेछ भनेर लेखिनुपर्ने माग पनि उनीहरूको छ। त्यसैले पनि संविधानको कार्यान्वयनमा लामो समयदेखि समस्या देखिँदै आएको हो। संविधान संशोधन गरेर यी मागहरू सम्बोधन गर्ने प्रयास गरिए पनि यसले सार्थकता पाउन सकेको छैन।
राज्यले मधेसको जनतालाई ओनरसिप लिन वातावरण क्रिएट गरेन, किनभने यो संविधान भनेको एकातिर लामो समयदेखि विभिन्न जेनेरेसनबाट यो सङ्घर्ष र बलिदानको संविधान पनि हो भने अर्कोतिर यो संविधान एट the same time दमन र चाहिँ अपराधको संविधान पनि हो।
प्रदेश संरचना। यो संविधान अनुसार भएको संरचनामध्ये प्रदेश संरचना देशलाई भारी हुँदै गइरहेको छ। तीन तहका सरकारमध्ये सङ्घ र स्थानीय सरकार ठिकठाक भएपछि प्रदेश सरकार अस्तित्वविहीन अवस्थामा छन्। कानुनको अभावमा प्रदेश सरकार स्थानीय पालिकाभन्दा कमजोर स्थितिमा छन्। राजनीतिक दलहरूका लागि नेताहरू व्यवस्थापन गर्ने जस्तो बनिरहेका प्रदेशहरू पछिल्लो समय आलोचित बनिरहेका छन्। त्यसैले पनि हालको नागरिक असन्तुष्टिका बीच प्रदेश संरचनालाई कार्यान्वयनमा लैजाने विषय पनि पेचिलो भन्दा संविधान कार्यान्वयनमा सकस देखिन्छ।
थुप्रै कुराहरू छन्, जस्तो अब प्रदेशको औचित्य कहीँ पनि देखेन, प्रदेशलाई खारेज गर्नुपर्छ। हामीले सरकारको बारेमा पनि केही पुनर्विचार गर्नुपर्ने भयो, जस्तो प्रधानमन्त्रीलाई 5 पटक 10 पटक जति पटक बन्न पनि पाउने त्यो प्रावधान हामीले अब निषेध गर्नुपर्छ। 2 पटकभन्दा बढी बस्न दिनु हुँदैन।
पहिचान पक्षधर। वर्तमान संविधानप्रति पहिचान पक्षधरको पनि असन्तुष्टि छ। हालको प्रदेश संरचनामा असन्तुष्टि जनाउँदै उनीहरू निरन्तर आन्दोलनमा छन्। प्रदेशका नामहरूप्रति पनि पहिचान पक्षधर खुसी छैनन्। पछिल्लो कोशी प्रदेशकै सिलसिलामा पनि पहिचान पक्षधरको असन्तुष्टि र आक्रोश उत्कर्षमा पुग्यो। यद्यपि मुख्य दलहरू यी विषयलाई पेलेरै जाने गरी अघोषित सम्झौतामा छन्। यसले पनि संविधान कार्यान्वयनमा चुनौती थपिदिएको छ।
पहिचानको विषयवस्तु भनेको अहिले उठेको दुईटा ठाउँमा उठेको छ, त्यहाँभन्दा बढी उठ्न सकेको छैन। हामीले त्यो दुईटा विषयवस्तुलाई संविधान कार्यान्वयन गर्ने सिलसिलामा दलीय हिसाबले कति छलफलमा ल्याएर सुल्झाउन सक्छौँ, त्यो सुल्झाउनु पर्ने विषयवस्तु भनेको दलसँग मात्रै रहन्छ कि अरूसँग रहँदैन। गणितीय हिसाबमा छलफल गरेर सेटलमेन्ट गर्न सक्ने हो, होइन भने यो विषय चाहिँ विवादित विषय भइरहन्छ, सुल्झिन सक्दैन, त्यसले कार्यान्वयनमा ठुलो असर पर्छ भन्ने हो।
राप्रपाको लिगेसी। व्यवस्था परिवर्तन भएर मुलुक गणतन्त्रमा प्रवेश गरिसक्दा पनि देशको पाँचौं ठूलो दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भने राजतन्त्रात्मक व्यवस्थाको वकालत गरिरहेको छ। वर्तमान व्यवस्थाको विरोध गर्दै राप्रपाले बेला बेलामा आन्दोलनहरू समेत गर्दै आएको छ। धर्मनिरपेक्ष र संवैधानिक राजतन्त्रको पक्षमा जनमत सङ्ग्रह हुनुपर्ने राप्रपाको मागले समेत वर्तमान संविधानलाई चुनौती दिइरहेको छ। यसमा शासन सत्तामा रहेका दल र तिनका नेताहरूको शैलीले पनि यो व्यवस्था विरुद्ध लाग्न धेरैलाई उक्साएको छ। 10 वर्षे सशस्त्र द्वन्द्वबाट आएको माओवादी सहित एमाले, काङ्ग्रेस लगायतका दलहरू घुमीफिरी सत्ता सङ्घर्षमा लागिरहँदा उनीहरूले देखाएका समृद्धिका सपनाहरू हातलाग्यो शून्य मात्रै भइरहेका छन्। भ्रष्टाचार र व्यतिथिले डाँडो काटिसकेको छ भने दलहरूभित्रको आन्तरिक लोकतन्त्र करिब करिब मृत प्राय छ। यस्तो अवस्थामा भड्किएको जनमतलाई क्यास गर्दै राप्रपाले वर्तमान व्यवस्था विरुद्ध धावा बोल्ने मौका खोजिरहेको छ। यद्यपि यिनै असन्तुष्टिहरूका बीच काङ्ग्रेस र एमाले संविधान संशोधनको बहसलाई सतहमा ल्याएका छन्। तर प्रतिपक्षी दलहरू भने सत्तापक्षको संविधान संशोधनको बहसमा आशंका गर्दै प्रतिगमनको खतरा देखेका छन्। त्यसैले पनि यो संविधानको दिगोपना र कार्यान्वयनमा शङ्का गर्ने प्रशस्त आधारहरू रहेका छन्।
दर्शकवृन्द, प्रमुख दुई ठूला दल नेपाली कङ्ग्रेस र एमाले बीच संविधान संशोधनकै एजेन्डा अघि सार्दै सत्ता समीकरण गरेका हुन्। दुई दल बीचको 7 बुँदे सहमतिमा पनि संविधान संशोधनको बुँदा उल्लेख गरिएको छ। कङ्ग्रेस एमाले गठबन्धनको सरकार गठन भएदेखि नै संविधान संशोधनमा जोड दिँदै आएको भए पनि तत्काल संविधान संशोधन गर्ने पक्षमा देखिँदैनन्। हेरौँ यो रिपोर्ट।
नेपाली कंग्रेस र एमाले बीच सत्ता साझेदार भएदेखि ती दुई दलका नेताहरूले संविधान संशोधनको अपरिहार्यतालाई औल्याइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवाबीच भएको 7 बुँदे सहमतिको दोस्रो बुँदामा संविधान संशोधनको कुरा समावेश गरिएको छ। सत्ता गठबन्धन राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनैतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानून निर्माण गर्ने विषयलाई प्राथमिकता दिने दुई दलबीचको सहमति पत्रमा उल्लेख छ। त्यही सहमति पत्रका आधारमा दुई राजनैतिक दलका नेताहरूले संविधान संशोधनमा जोड दिएका हुन्। वर्तमान अवस्थामा राजनैतिक तहमा देखिएको अस्थिरता पनि संविधान संशोधनबाटै हुनेमा नेताहरूले जोड दिइरहेका छन्। तर दुई दलले चाहेर मात्रै संविधान संशोधन गर्न नसकिनेमा पनि उनीहरू ढुक्क छन्।
म युवा लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विश्वास दिलाउन चाहन्छु, काम गरेर देखाउने, गरेकै कामले आशा भर्ने बाहेक यो सरकारको अर्को एजेन्डा छैन। संविधानलाई जीवनमय बनाउने बाहेक यस सरकारको अरू कुनै मुद्दा छैन। युवाहरूको सन्दर्भमा एकजना नेताको भनाइ मलाई याद आइरहन्छ, Give me just one generation of youth and I will transform the whole world. मलाई युवाहरूको एउटा पुस्ता दिनुहोस्, म सिङ्गो दुनियाँ बदल्नेछु।
संविधान संशोधनको कुरा गर्ने सन्दर्भमा दुई दलले मात्रै संविधान संशोधन गरेर सम्भव पनि छैन। त्यसमा माओवादीको, समाजवादीको, राप्रपाको, रासोपाको, जसपाको, लोसपाको सबैको साथ र सहयोग चाहिन्छ, सबैको साथ र सहयोग चाहिन्छ। त्यो हिसाबले पनि यी दुई दल एक ठाउँमा उभिनुको अर्थ दुईटा मूल प्रतिस्पर्धी एक ठाउँमा उभिँदैछन् भने हामी जो जो जहाँ जहाँ छौँ, हामी विद्यार्थी राजनीति गर्दैछौँ भने त्यहाँ पनि हामीले यतिखेर तिक्तताहरूलाई कम गर्नु पर्यो।
संविधानले जस्तो खालको समाजको समतामूलक, न्यायपूर्ण र समुन्नत समाजको परिकल्पना गरेको छ, त्यसमा भने हामीले धेरै कामहरू गर्न बाँकी छ। त्यसको एउटा मुख्य कारण चाहिँ मुलुकमा राजनीतिक अस्थिरता हो। त्यो अस्थिरताका विभिन्न कारणहरू होलान्, तर एउटा कारण चाहिँ संविधानका केही व्यवस्थाहरूमा समेत त्यो अस्थिरता रहेको कारणले चाहिँ यसचोटि दुईवटा दलहरूले मिलेर हामीले संविधान संशोधन गरेर, अनुभवका आधारमा संविधान संशोधन गरेर राजनीतिक स्थायित्वलाई दह्रो गर्ने कुरा पनि गरिरहेका छौँ।
सत्तारूढ प्रमुख दुई दलले यतिबेला संविधान संशोधनको महसुस गरिरहँदा मधेसवादी लगायत अन्य दलहरूले संविधान जारी भएदेखि नै संविधानको विरोध गर्दै आएका हुन्। कतिपय दलहरूले अहिले पनि संविधान दिवसका दिनलाई कालो दिनका रूपमा मान्ने गरेका छन्। संविधान संशोधनको पक्षमा नरहेको प्रमुख दुई ठूला दलले नै संशोधनको प्रस्ताव अघि सारेको हुँदा त्यसको फाइदा लिनुपर्ने जनमत पार्टीका नेता एवं मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहको तर्क छ।
यदि त्रुटि हेतै तऽ ओ त्रुटिके संशोधनके मार्फत ओकरा संशोधनके ओ त्रुटि पूरा करल जाय और देशमे जे छै से सबके समानुपातिक समावेशिता और जे छै से जतऽ भी छै ओहि हिसाबसँ हुए, तऽ ई चीजके राखला कतहु दिक्कत नहि छै। इंग्लैंडमे अपनेके कोनो लिखित संविधान नहि छै, लेकिन ओतऽ जेंटलमैन जे निर्णय करि दै छै वएह संविधान भए जाइ छै।
खास गरी सत्तारूढ प्रमुख दुई ठूला दलले यतिबेला संविधान संशोधनको प्रस्ताव अघि सारे पनि कुन विषयमा संशोधन गर्ने भन्ने स्पष्ट गरेका छैनन्। तर शासकीय स्वरूप, निर्वाचन प्रणाली, अधिकारको बाँडफाँड, अदालती प्रणालीदेखि संवैधानिक अङ्ग र आयोगहरूको बारे संविधान संशोधन हुनुपर्ने पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको सुझाव छ।
पहिलो त शासकीय स्वरूप र निर्वाचन प्रणालीमा सुधार गर्नुपर्छ। त्यो भनेको प्रत्यक्ष केन्द्रमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति, प्रदेशमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री र सँगसँगै चाहिँ प्रतिनिधि सभा, केन्द्रमा प्रतिनिधि सभा र प्रदेशमा चाहिँ प्रदेश सभा चाहिँ पूर्ण रूपले समानुपातिक हुनुपर्छ। र समानुपातिक चाहिँ अहिले जस्तो चाहिँ दलहरूका नेताहरूले खल्तीबाट झिक्ने होइन कि महिला महिलासँग प्रतिस्पर्धा, दलित दलितसँग प्रतिस्पर्धा, जनजाति जनजातिसँग प्रतिस्पर्धा गरिने ढङ्गले समानुपातिक तर प्रत्यक्ष निर्वाचित यस्तो चाहिँ प्रदेश सभा र प्रतिनिधि सभा हुनुपर्छ।
यसपटक संविधान दिवस मनाइरहँदा सत्तारूढ राजनैतिक दलकै नेताहरूले नै संविधान संशोधन बारेमा बहस सृजना गरेका छन्। यसअघि पनि मधेसवादी दलहरूको संविधानप्रतिको असन्तुष्टि सम्बोधन गर्न भन्दै तत्कालीन सरकारले कार्यदल नै बनाएको थियो। वास्तविक समस्या समाधानका लागि भन्दा पनि आफूहरूले चाहेको विषयमा मात्रै संशोधन गर्न पनि सत्ता गठबन्धनलाई सहज छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले दुई तिहाईको समर्थन पाए पनि उपसभामुख हटाउन समेत असफल भएको सरकारले संविधान संशोधनमा पनि तत्काल सम्भव नदेखेपछि पछि हटेको छ।
दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। हामी तपाईँको समस्या, जिज्ञासा, अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। यति बेला हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो सर, नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म वीरगन्जबाट प्रेमी शङ्कर रौनियार बोल्दैछु सर।
वीरेन्द्र रौनियार।
प्रेमी शङ्कर रौनियार।
रौनियारजी, यहाँको समस्या जिज्ञासा के होला?
सर, समस्या त छ के छ सर, हाम्रो यहाँ वीरगन्ज पर्सा जिल्लाको शिक्षक सङ्घ र शिक्षक महासङ्घका अध्यक्षज्यूहरूले शिक्षकहरूलाई अब 84को मिसनमा आजदेखि लाग्नु पर्यो, राम्रो जनप्रतिनिधिलाई जिताउनुको लागि उनीहरू प्रेस विज्ञप्ति निकालेछन्।
हजुर। हजुर।
त्यो अब एउटा टिचरलाई मान सम्मानलाई नै खतरा पर्ने गरी र टिचरको मान सम्मानमा नै आँच आउने गरी यसरी विज्ञप्ति निकाल्नु राम्रो कुरो भएन के सर? टिचर भनेको त आफ्नो कक्षा कोठालाई, आफ्नो विद्यालयलाई राम्रो बनाउने हो नि।
आउने आउने त्यो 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 ठिक छ रौनियारजी, हामी तपाईँले भन्नुभएको त्यो विज्ञप्ति हामी टेलिभिजनमा पनि देखाइरहेका छौँ, दर्शकहरू पनि हेर्नुहोला।
हजुर सर, हजुर
अब शिक्षकहरूले आउने वर्ष विद्यार्थीलाई कति राम्रो पढाउने र कति प्रतिशतसम्म पास गराउन सक्ने बनाउने भन्ने एउटा बनाउनु पर्नेमा 84को मिसन चाहिँ सुरु भयो होइन त? त्यसो भए
हो सर, मेरो हजुर हजुर हजुर।
हो, यो पर्साको शिक्षक सङ्गठनहरूले निकालेको हो। कुन शिक्षक सङ्गठन?
शिक्षक सङ्घ र महासङ्घका पदाधिकारीहरू, अध्यक्षज्यूहरू उहाँहरू विस्तारित आफ्नो जिल्लाको विस्तारित बैठकबाट निर्णय गरेर नै अब सबै शिक्षकहरू के अरे अब 84लाई मिसन बनाएर शिक्षकको हकमा काम गर्ने जनप्रतिनिधिलाई जिताउनको लागि आजदेखि लाग्नु पर्यो अरे भनेको कुरो स्कुल छोडिदिने अब टिचरले त्यही अब जनप्रतिनिधिको पछि पछि जाने र त्यसै के अरे नेताहरूले जिताइराख्ने, स्कुलमा काम गर्नु परेन, स्कुललाई पाउनु पर्ने, विद्यार्थीलाई पाउनु परेन, विद्यालयलाई राम्रो बनाउनु पर्ने। नेपाल सरकारको तलब खाएपछि हामीले अब 84मा आज अहिले 81 चलिरहेछन्, 82 छ, 83 छ, 84 छ, अनि नेपाल सरकारको तलब खाने अनि हामी गएर जनप्रतिनिधिलाई जिताउनको लागि आजैदेखि आफ्नो गाउँघर टोलमा लाग्ने, यो त एकदमै नराम्रो कुरो हो सर नि। त्यो शिक्षकको इज्जतमा नै आँच आउने कुरो हो सर यो।
तपाईँ आफू पनि शिक्षक हुनुहुन्छ?
हो सर, म नै शिक्षक हुँ।
तपाईँ चाहिँ कुनै पार्टीसँग आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
म सर पार्टीबाट अब त खासै त्यस्तो केही छैन, तर एक त शिक्षक भएको नाताले आफ्नो सङ्घ, आफ्नो शिक्षक सङ्घको शिक्षकको राम्रो हक हित होस्, शिक्षकको पक्षमा राम्रो होस् भन्ने कुरामा म विश्वास राख्छु र त्यसमा म त्यसको लागि म काम पनि गर्छु।
हो हो। ओके, यतिखेर हामीसँग तीर्थराज प्रसाद यादव हुनुहुन्छ हामीसँग फोन सम्पर्कमा, उहाँसँग कुराकानी गर्छौँ। तीर्थजी,
हजुर
यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ।
हजुर, धन्यवाद।
अब तपाईँहरूको शिक्षक सङ्गठनले मिसन 84 को सुरुवात गरिसकेछ होइन?
हजुर,
ए भनेपछि अब मिसन 84मा कसलाई जिताउने त?
त्यो कस्तो छ भने यो खास गरी हामीले यो वीरगञ्ज महानगरपालिकाले दरबन्दी मिलानको नाममा शिक्षकहरूलाई दुःख दिने, आफ्नो मान्छेलाई नजिकमा ल्याउने, निष्पक्ष मान्छेलाई टाढा पठाउने होइन, सन्दर्भ चाहिँ के सन्दर्भ।
ए त्यही भएर यहाँहरूले त्यही भएर यहाँहरूले सङ्गठनबाट निर्णय गराएर मिसन 84 सुरु गर्नुभयो।
अनि त्यसपछि यहाँ हामीले सबै अब जनप्रतिनिधिहरूसँग सहयोगको अपेक्षा माग्यौँ होइन।
अह अह
अनि त्यसमा चाहिँ नै अब जनप्रतिनिधिहरूले पनि आफ्नो आफ्नो इन्ट्रेस्टका कुराहरू, फलानुसँग मेरो पटेन उसलाई टाढा चरुवा, फलानु मसँग मेरो नजिक हो नजिक ल्याउने होइन, त्यस्तो किसिमको भएर हामीले मिसन 84 को मतलब के गर्यौँ भने अब मिसन 84मा हामीले के गर्ने भने शिक्षा, असल शिक्षाको लागि जो क्वालिटी एजुकेसन भनिन्छ, असल शिक्षा जब प्राप्त हुन्छ असल नेतृत्व हुन्छ, शिक्षामा सुधार हुन्छ जब असल नेतृत्व आउँछ। शिक्षाप्रति जिम्मेवार मान्छे जब नेतृत्वकर्ता आउँछ उसले आफ्नो स्वार्थलाई माथि उठाएर शिक्षालाई सुधार।
तीर्थजी, म एउटा प्रश्न यहाँसँग गर्छु ल। तपाईँ कुन विद्यालयमा आबद्ध हुनुहुन्छ वीरगन्जको?
म त शिक्षक महासङ्घ, नेपाल शिक्षक महासङ्घको पर्सा जिल्ला अध्यक्ष हुँ होइन।
हो, त्यसको हुनुभयो। अनि यता तपाईँ विद्यालयमा चाहिँ कहाँ आबद्ध हुनुहुन्छ?
म पटेरवा सुगौली विद्यालयमा आबद्ध छु होइन,
ए अनि त्यहाँ यो पटक एसईको नतिजा कस्तो आयो? कति प्रतिशत विद्यार्थी पास भए सर?
जिल्लाको।
विद्यालयबाट एसईमा कति प्रतिशत विद्यार्थी पास भए?
अब यो 30% विद्यार्थीहरू पास भएका छन्।
30-34% विद्यार्थी पास भए है।
हो,
भनेको बाँकी 60-70% विद्यार्थी चाहिँ फेल भए यसको मतलब।
अब यस्तो छ, मेरो भनाइ पनि सुनिदिनुहोस् जब प्रश्न गर्नुभएको छ भने।
ठिक छ। हो, अब मैले यहाँलाई सोध्न खोजेको नि, अब मिसन 84 यहाँले सुरुवात गर्नुभयो, आउने वर्ष चाहिँ कति विद्यार्थीलाई पास गराउने भन्ने चाहिँ योजना के छ यहाँहरूको? त्यो पनि सुन्न मन लाग्यो मलाई।
हाम्रो त्यो पनि दुइटै कुरा म भन्छु है। यो स्थानीय निकायमा शिक्षा आउनुभन्दा पहिलाको तपाईँ रिजल्ट हेर्नुहोस्, विद्यार्थीहरू मैले अब मलाई प्रश्न जवाफै दिन दिनुहुन्न भने मिसन 84 भन्दा
होइन, मैले यहाँलाई सोधेको नि, मलाई सिधा ठ्याक्कै त्यसको जवाफ दिनुहोस् न। तपाईँको शिक्षक सङ्गठनले सुन्नु न, देशभरिको विद्यार्थीको उत्तीर्ण के अरे जसरी एसईमा विद्यार्थीहरू पास भए त्यो भनेको 48% देखिएको छ। तपाईँको विद्यालयको कुरा गर्ने हो भने 30-40% होइन? तपाईँको शिक्षक सङ्गठनहरूले चाहिँ नि विज्ञप्ति निकालेर आउने वर्ष चाहिँ यति विद्यार्थी एसई पास हुनुपर्छ भनेर विज्ञप्ति चाहिँ किन निकाल्नु भएन भनेर मैले यहाँ सोधेको हो कि।
यसमा के छ भने अब त्यो के अरे रिजल्ट राम्रो आउनुमा जबसम्म विद्यालयमा विषयगत शिक्षक हुँदैन, यो स्थानीय निकायमा शिक्षा आउनुभन्दा पहिलाको रिजल्ट तपाईँ हेर्नुहोस् न, 70, 80, 90% रिजल्ट छ।
तपाईँहरू
स्थानीय निकायमा शिक्षा आएपछि रिजल्ट ह्वातै घट्यो। यसको दोषी शिक्षकहरू मात्रै हो त?
तपाईँ सुन्नुहोस् न, यहाँहरू
विद्यालयमा विषयगत खास गरी अङ्ग्रेजी शिक्षक, गणित शिक्षक, साइन्स टिचरको व्यवस्था नगर्ने अनि रिजल्ट मात्रै खोज्ने होइन, त्यसले गर्दा असल शिक्षाको लागि, असल नेतृत्व ल्याउनको लागि राम्रो मान्छेको हामीले पहिचान गरेर असल शिक्षाप्रति जिम्मेवार मान्छे कोही भयो भने त्यसलाई हामी आफ्नो जिताउने अभियान।
विद्यालयमा अब यो सुन्नु, ठिक छ, तपाईँले भनेको बुझेँ कि राम्रो काम गर्ने विद्यार्थीहरूलाई पढाउने शिक्षकहरूप्रति मेरो सम्मान छ सधैँ है, उहाँहरूप्रति मेरो लक्षित हुँदै होइन।
हजुर,
तर जो झोले सङ्गठनमा रहेको अनि आफ्नो पार्टी कार्यकर्ता आफ्ना नेताले अराएको मात्रै मान्ने अनि आफ्नै मान्छे मात्रै शिक्षक हुनुपर्छ भनिसकेपछि तपाईँले भनेको माग कहिले पुरा हुन्छ र? हुन्छ र?
यो के छ भने अब मतलब कि नेपाल शिक्षक महासङ्घ भनेको कुनै पार्टीको झोले सङ्गठन होइन।
तपाईँलाई लाग्छ, तपाईँलाई लाग्छ तपाईँको मान्छे ल्याउँ।
नेपाल शिक्षक महासङ्घको भनेको कुनै पार्टीको झोले संस्था होइन, त्यो स्वतन्त्र एउटा सबै शिक्षकहरूको आबद्ध भएको एउटा संस्था हो, स्वतन्त्र संस्था हो।
अब मिसन 84मा प्रवेश गरिसक्नु भएको छ तपाईँहरू, विज्ञप्ति निकालिसक्नु भएको छ।
अब
हामीसँग एकजना शिक्षकै हुनुहुन्छ है, उहाँले नै हामीलाई यो विषय जानकारी गराउनु भयो। उहाँको कुरा पनि तपाईँले सुन्नु होला, उहाँ कुनै पार्टीसँग आबद्ध हुनुहुन्न उहाँको भनाइले। उहाँले नाम भन्नु बताउँ,
मेरो पनि भनाइ पहिला सक्न दिनु न, तब सुनाउनु होला।
अब भन्नुहोस् न, तपाईँको कुरा भन्नुहोस् त।
मेरो भनाइ के हो भने जब हामी कुनै पार्टीको संस्थाको मान्छे होइन, नेपाल शिक्षक महासङ्घको स्वतन्त्र संस्था हो। त्यसले गर्दा मिसन 84 को अर्थ हामीले अब मान्छे व्यक्ति पछि त्यसलाई डिफिनिसन गर्यो भने भएन।
होइन, मिसन 84 भनेको तपाईँहरूको मिसन 84 के भन्नुहोस् न।
असल नेतृत्व ल्याउनको लागि, असल व्यक्ति छनौट गर्नको लागि काठमाडौँ महानगरपालिकामा बालेन कुन पार्टीको हो? कुनै पार्टीको होइन नि।
शिक्षक सङ्गठन सुन्नु न,
उनले राम्रो भएर सबैले उनलाई समर्थन गरेर जिताए।
शिक्षक सङ्गठन सबै शिक्षकहरूको छाता सङ्गठन हो, त्यो प्रष्ट छ, बुझिन्छ होइन।
त्यसले गर्दा अब हामी चाहिँ चाहिने असल नेतृत्व ल्याउनको लागि, असल शिक्षाप्रति जिम्मेवार व्यक्तिलाई ल्याउनको लागि हामीले मिसन 84 चाहिँ त्यसरी भनेका छौँ।
सुन्नुहोस् न सर, सर सर सुन्नुहोस् न, शिक्षक सङ्गठन तपाईँहरूको शिक्षकहरूको छाता सङ्गठन हो, त्यसमा दुई मत रहेन।
हजुर
तर त्यहाँ चुनिएर जुनिएर निर्वाचनमा भाग लिनुहुन्छ नि तपाईँहरू, त्यो त पार्टीबाट निर्वाचित भएर तपाईँहरू आउने हो नि, त्यो त सबैलाई थाहा छ क्या त्यो चिज।
हजुर,
तपाईँ कुनै न कुनै पार्टीबाट त्यहाँ तपाईँ जितेरै आउनुभएको हो।
त्यो सबैलाई थाहा छ, तर कुनै पार्टीको, नेपाल शिक्षक सङ्घ कुनै पार्टीको भातृ सङ्गठन होइन, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कुनै भातृ सङ्गठन होइन, शुभेच्छुक संस्था हो।
मैले शिक्षक सङ्गठन नहोला, तर तपाईँहरू हो क्या, तपाईँहरू कुनै न कुनै पार्टीको छाप लगाएर तपाईँहरू उम्मेदवार बनेर जितेर त्यहाँ पुग्नु भएको हो क्या। त्यस कारणले तपाईँहरूले मिसन 84
त्यो कुनै पार्टीको हामीले उम्मेदवार बनेको होइन, कुनै पार्टीसँग हाम्रो कुनै सरोकार पनि छैन।
तपाईँ आउने
तपाईँहरू अब त्यसलाई आफ्नै ढङ्गले डिफिनिसन नगर्नु।
अर्को एकजना शिक्षकको कुरा सुनौँ नि त, उहाँले चाहिँ के भन्नुहुँदो रहेछ। हुन्छ भन्नुहोस् त, उहाँलाई तपाईँको थप केही कुरा छन्?
हुन्छ हुन्छ, सुनाउनु न।
हेलो
हजुर।
सर, त्यो स्कुल विद्यालय त अब स्थानीय तहमा गइसकेपछि नेतृत्व त राम्रो हुनुपर्छ, तर विद्यालयको उन्नति र प्रगतिको लागि शिक्षकको भूमिका ठुलो रहन्छ। शिक्षकले इमान्दारीपूर्वक गएर पढाउनुपर्छ, काम गर्नुपर्छ, समय दिनुपर्छ। अनि समय सापेक्ष नयाँ नयाँ चिज आइरहेको छ, नयाँ नयाँ आइसिटीको प्रयोग भइरहेको छ, नयाँ नयाँ ज्ञानको कुरो आइरहेका छन्। त्यसबाट अपडेट भएर कक्षा कोठामा गएर विद्यार्थीलाई एकदम राम्रोसँग पढाएपछि अनि रिजल्ट आउँछ, रिजल्ट आउने कुरो होइन। अब त्यसकारण हामीले शिक्षकलाई नै अब राजनीतिमा लगाएर शिक्षालाई राम्रो बनाउन सकिन्छ त्यो हुन सक्दैन।
रौनियारजी, ए तीर्थराज यादवजी, अब उहाँको कुरा नि सुनिहाल्नुभयो तपाईँले।
हजुर,
मैले यहाँलाई मेरो भनाइ यति मात्रै हो कि
हामीले कुनै शिक्षकलाई राजनीतिक पार्टीको झोला बोकाउने, राजनीति गर्ने हाम्रो कुनै नियत होइन। हामी कुनै पार्टीको आबद्ध व्यक्ति पनि होइनौँ। हाम्रो नेपाल शिक्षक महासङ्घ कुनै पार्टीको शुभेच्छुक संस्था पनि होइन, त्यो भातृ सङ्गठन पनि होइन। हाम्रो एउटै लक्ष्य राम्रो शिक्षालाई राम्रो बनाउने व्यक्तिको यदि भयो भने त्यसलाई हामी सहयोग र सपोर्ट गरेर हामी नेपालको नागरिक हौँ। 10 बजेदेखि लिएर 4 बजेपछि हामी पनि एउटा कसैको बाउ हौँ, कसैको आमा हौँ, देशको एउटा चाहिँ नागरिक हौँ। हाम्रो पनि भोट मत गोप्य मतदान गर्ने हाम्रो पनि अधिकार छ। त्यसले गर्दा राम्रो मान्छेको लागि हामी चाहिने त्यो चाहिने भनेका हौँ।
होइन, अब यो राम्रो त सबैजनाले आफूलाई राम्रै दाबी गर्छ, हेर्नु, नराम्रो कसैले कसैलाई भन्दैन।
तर हाम्रो दृष्टिकोण नेपाल शिक्षक महासङ्घको मूल्याङ्कनमा को शिक्षाप्रति राम्रो छ त्यो कुरा हो।
अब तपाईँहरूको मिसन 84 को अभियान कसरी भयो, के भयो, त्यो विषय अब तपाईँले ठिक छ आफ्नो तर्फबाट प्रश्न पार्ने प्रयास गर्नुभयो। तर मेरो प्रश्न यहाँलाई अझै पनि के हो भन्दाखेरि तपाईँको विद्यालयमा 30% विद्यार्थी एसईमा फेल हुन्छन्, अब के अरे पास हुन्छन्, बाँकी 60-70% विद्यार्थी अझै फेल।
मेरो विद्यालयको मैले भनेको होइन, समग्र जिल्लाको भनेको हो।
हजुर, 30% विद्यार्थी पास हुन्छन्, अरू
त्यसलाई पास गराउनको लागि हामी प्रयत्न छौँ र जुन यो एसईको जुन पूरक परीक्षा भयो जुन त्यसमा रिजल्ट सङ्ख्या पर्साको बढ्छ, मेरो दावा छ कि यो 70-80% रिजल्ट आउँछ, यसमा दुई मत छैन।
हो त्यसको भनेपछि अब त्यसका लागि पनि मिसन 84 कुर्नै पर्ने भयो।
तर मेरो तपाईँ भनाइ के सुनिदिनुहोस् भने रिजल्ट राम्रो बनाउनको लागि एउटा माध्यमिक विद्यालय सञ्चालन भइरहेछ, त्यहाँ अङ्ग्रेजीको दरबन्दी चाहिएको चाहिन, त्यहाँ गणितको दरबन्दी चाहियो कि चाहिएन, त्यहाँ साइन्सको दरबन्दी चाहियो कि चाहिएन, दरबन्दीको व्यवस्था नगर्ने, त्यसमा चाहिने कुनै पनि जिम्मेवारी नलिने, रिजल्ट एकैचोटि आएपछि रिजल्ट बिग्रियो भनेर टिचरलाई दोष लगाएर मात्रै हुँदैन।
हो हो, ठिक छ। तपाईँ सही ठाउँमा, तपाईँ सही ठाउँमा आउनुभयो क्या।
मेरो भनाइ त्यति हो।
मैले यहाँलाई भन्न खोजेको कुरै यही हो, शिक्षक पुगेन, शिक्षक हामीलाई चाहियो, दरबन्दी चाहियो, त्यो सँगसँगै शिक्षक सङ्गठन जुन राजनीतिक शिक्षक सङ्गठन छन् ती चाहिँ बन्द गर्नु पर्यो, झोले सङ्गठनहरू चाहिएन, शिक्षक सङ्गठन एउटा आवश्यकता रह्यो भने त्यो चाहियो, बाँकी चिजलाई हटाउँ भनेर चाहिँ तपाईँहरू किन विज्ञप्ति निकाल्नुहुन्न?
त्यो हाम्रो के छ भने नेपाल शिक्षक महासङ्घ, म फेरि पनि दोहोऱ्याउँछु, नेपाल शिक्षक महासङ्घ एउटा स्वतन्त्र कुनै पार्टी, कुनै राजनीतिक दलसँग कुनै सरोकार राख्दैन।
विद्यार्थी
त्यो निष्पक्ष स्वतन्त्र एउटा संस्था हो है। त्यसमा आबद्ध हुने शिक्षकहरू सबै प्रकारका शिक्षकहरू, इसिडीदेखि लिएर विद्यालय कर्मचारीदेखि लिएर सारा चाहिने शिक्षकहरूको त्यसमा सहभागिता हुन्छ।
ठिक छ सर, बुझिसक्यो क्या। तपाईँले सुन्नु न, त्यो चिज तपाईँले भन्नै परेन, त्यो चिज हामीले बुझिसकेका छौँ र के पनि बुझिसकेका छौँ भने त्यहाँ कसरी निर्वाचन हुन्छ, कुन कुन प्यानलबाट कसरी हुन्छ त्यो पनि सबैलाई थाहा छ, तपाईँले यो बुझाउनै पर्दैन। मात्रै तपाईँलाई सोधेको कुरा के हो भन्दाखेरि तपाईँले मिसन 84 को लागि चाहिँ शिक्षक सङ्गठनबाट उर्दी जारी गर्दाखेरि तपाईँले गुणस्तरीय वृद्धिका लागि विद्यालयमा विद्यार्थीको पास सङ्ख्या बढाउनका लागि चाहिँ तपाईँहरूले किन विज्ञप्ति निकाल्नु भएन भन्ने मात्रै प्रश्न गरेको हो तपाईँलाई मैले।
असल नेतृत्व, शिक्षाप्रति गम्भीर। हामीले कुनै अब यहाँ खास गरी तपाईँले जुन कुरा सोध्नु भएको छ यो चाहिने दरबन्दी मिलानको नाउँमा वीरगञ्ज महानगरपालिकाले जुन गडबड गर्यो, जुन हामीले हाम्रो युनिटले वीरगञ्ज महानगरपालिका नेपाल शिक्षक महासङ्घले कुन आधारमा तपाईँहरू दरबन्दी मिलान गर्नुभएको छ त्यो चाहिने डाटा माग्यो, डाटा उपलब्ध भएन। त्यसपछि तपाईँको आफ्नो मान्छेलाई नजिक ल्याउने, अरू मान्छेलाई टाढा पठाउने अनि शिक्षालाई चाहिने तहस नहस पार्ने, विद्यालय कक्षा 8 सञ्चालन भएको विद्यालयमा 4वटा मात्रै दरबन्दी छोडिदिने, बाँकी सबै दरबन्दी काटिदिने, त्यस्ता किसिमको गतिविधि गर्ने व्यक्ति चाहिँ शिक्षाप्रति चाहिने गम्भीर व्यक्ति होइन।
अनि त्यो कुरा तपाईँको
अबदेखि मिसन 84 हाम्रो यही हो कि शिक्षाप्रति राम्रो चाहिने चिन्तन गर्ने, राम्रो शिक्षा असल शिक्षा प्रदान गर्ने व्यक्तित्वलाई मिसन 84मा ल्याउने, हाम्रो कुनै राजनीति गर्ने, कुनै पार्टीको झोला बोक्ने, कुनै छाप लिएर हिँड्ने त्यो हाम्रो कुनै पनि उद्देश्य होइन के।
ठिक छ सर। अब मिसन 84 र उम्मेदवार छनौटका विषयहरू त्यति बेलै गर्ने हो, अहिले भनेको चाहिँ आगामी वर्ष 30% यो वर्ष पास भएको विद्यार्थीको सङ्ख्या पुर्याएर 60-70 पुर्याइदिनुहोस्, त्यही अपेक्षा हो, सकेसम्म 100% पुर्याइदिनुहोस् होइन?
आगामी वर्ष होइन, यही वर्ष एसईको जुन परीक्षा भयो त्यसमा हाम्रो जिल्लाको रिजल्ट बढ्नेछ, त्यसमा दुई मत छैन।
हस्, हुन्छ हुन्छ। कुराकानीका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हामीसँग वीरगन्जबाट एकजना शिक्षक हुनुहुन्थ्यो र उहाँले आफ्नो समस्या भन्दा नि उहाँले एउटा सार्वजनिक चासोको विषय यहाँ राख्नुभयो, शिक्षासँग जोडिएको विषय, र यो विषयमा हामीले तीर्थराज यादव जो शिक्षक सङ्गठनको सँग सम्बन्धित हुनुहुन्छ उहाँसँग कुराकानी गऱ्यौँ।
हस् धन्यवाद sir, thank you.
कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। तपाईँकै समस्या जिज्ञासा अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कार्यक्रममा यति बेला भने अर्को प्रसङ्गतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी प्रकरणमा दोषी कि निर्दोष भन्ने बहस केन्द्रित छ। रासपाका नेता तथा समर्थकहरूले लामिछानेले क्लिन चिट पाएको बताइरहँदा अन्य दल समर्थकहरूले भने छानबिन समितिको प्रतिवेदन गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट आफ्नो रकमको सम्बन्धमा रवि पनि जिम्मेवार रहने बताइरहेका छन्। हेरौँ यो रिपोर्ट।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले रवि लामिछानेलाई निर्दोष साबित गरेको रासोपाको नेताहरूको दावी छ। तर छानबिन समितिको प्रतिवेदनमा भने गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट आएको 65 करोड रुपैयाँ रकमको सम्बन्धमा रवि लामिछाने पनि जिम्मेवार हुने बताइएको छ। समितिको प्रतिवेदनले गोर्खा मिडिया नेटवर्कमा सुरुदेखि अहिलेसम्म समितिमा रहेका जीबी राई, रवि लामिछाने, छविलाल जोशी र कुमार रम्तेललाई कारवाहीको सिफारिस गरेको छ। तर रासोपाका नेताहरू भने सदनदेखि सडकसम्म नै रवि लामिछानेले क्लिन चिट पाएको दावी प्रस्तुत गरिरहेका छन्।
अब यता रवि लामिछानेजीले त आज क्लिन चिट पाउनु भएको छ हैन, जुन मूल आरोपबाट। अब अरू ठगहरू, वास्तविक ठगहरू ठुला पार्टीमा ठुलै पद ओगटेर बसेका वास्तविक ठगहरू पनि योबाट उजागर भएको छ। त्यस मानेमा सुरुमा यसलाई राजनीतिक क्षेप्यास्त्रको रूपमा यसलाई दुरुपयोग गर्न खोजिए पनि अन्ततोगत्वा संसदीय समितिले देशको भलो हुने काम नै गरेको छ जस्तो हामीलाई लागेको छ। अब त्यो मुद्दा पनि हामी छोड्दैनौँ।
रासोपाका नेता कार्यकर्ताहरूले रविले क्लिन चिट पाएको भने तापनि उनले छानबिन समितिबाट क्लिन चिट पाएका भने होइनन्। रविकै संलग्नतामा सहकारीको बचत रकम गोर्खा मिडियामा ल्याएको भन्ने आरोपमा भने प्रमाण नपुगेको प्रतिवेदनले स्पष्ट गरेको छ। जीबीले सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा रकम ल्याउँदा रवि पनि मिडियाको सञ्चालक समितिमा रहेकाले उनी पनि जिम्मेवार हुनुपर्ने प्रतिवेदनमा उल्लेख छ। छानबिन समितिले संसदमा पेश गरेको प्रतिवेदनलाई कार्यान्वयन गर्न सभामुखले निर्देशन गरिसकेकाले अब सोही प्रतिवेदनलाई आधार बनाएर कारबाही सुरु गर्ने सरकारको तयारी छ।
सभामुखले चाहिँ गभर्मेन्टलाई, सरकारलाई अब यसलाई चाहिँ के हो भन्दाखेरि कार्यान्वयनमा चाहिँ लग्नको लागि यो निर्देश पनि उहाँले चाहिँ दिनुभएको छ र चाहिँ गभर्मेन्टले अब चाहिँ यसलाई यो रिपोर्टलाई त्यसको चाहिँ अध्ययन गरेर अब चाहिँ के गरेर चाहिँ अगाडि बढाउने, किन भन्दाखेरि पार्लियामेन्ट्री कमिटीले दिएको त यो त सुझाव हो, यो सुझावलाई चाहिँ आधार मानेर यसलाई चाहिँ अब एजुकेट कसरी अगाडि गर्ने भन्ने कुरा यो चाहिँ क्याबिनेटमा छलफल भएर अब चाँडै नै यसको चाहिँ एउटा चाहिँ भनौँ न विधि प्रक्रिया अनुसार अगाडि चाहिँ बढ्छ।
रासोपाका सांसद शिशिर खनाल पनि सदस्य रहेको समितिले 100 दिन लगाएर तयार गरेको प्रतिवेदन अनुसार सहकारीको रकम प्रत्यक्ष रूपमा गोर्खा मिडियामा नलगे पनि गोर्खा मिडियामा गएको रकमको दायित्व रविको पनि भएको उल्लेख छ र सार्वजनिक भएको प्रतिवेदनको सारमा पनि जीबी र रविसहित 4 जनालाई कानुन अनुसार कारवाही गर्न प्रस्ताव नै गरिएको छ। तर रासोपा सांसद खनालले समेत सहकारी ठगीमा रविले क्लिन चिट पाएको दावी गरिरहेका छन्। रासोपाका अन्य नेता तथा कार्यकर्ताहरू पनि जीबीसँग सम्बन्धित अन्य ठगीको खोजी नगरी गोर्खा मिडियामा मात्रै केन्द्रित भएर रविलाई फसाउने योजना भएको तर्क गरिरहेका छन्।
सहकारीमा केही नदेखिसकेपछि अब गोर्खा मिडिया नेटवर्कमा आएको पैसा चाहिँ उहाँले चलाए भन्ने त्यतातिर चाहिँ एउटा डिस्कसन डाइभर्ट गर्न जस्तो देखिया छ। तर हजुर हामी पनि सचेत छौँ यो विषयमा, हैन। त्यही भएर उहाँले क्लिन चिट सहकारीमा जुन उहाँलाई आरोप लाग्दै आएको थियो र हामीसँग प्रमाण छ प्रमाण छ भन्दै हुनुहुन्थ्यो केही मान्यज्यूहरूले, त्यस्तो केही पनि नरहेको, प्रमाण पनि नभएको र उहाँ सहकारीको कुनै पनि कारोबारमा ग्यालेक्सीसँग उसमा संलग्न नभएको सम्मानित हाम्रो संसदीय छानबिन समितिको प्रतिवेदनमा प्रष्ट उल्लेख छ।
सहकारीको रकम गोर्खा मिडियामा मात्र नभई नेचर हब्स नामको नेटवर्किङ कम्पनीमा पनि जीबी मार्फत नै गएको छ। देशभर सहकारीको नेटवर्क बनाएर ठगीमा संलग्न भनिएका जीबीले समग्र सहकारीबाट 6 अर्ब अपचलन गरेको जनाइएको छ। शिवशिखर सहकारीका सञ्चालक एकैजनाले 22 अर्बसम्म अपचलन गरेको भेटिएको छ। तर रविसहित 4 जनालाई कारवाही गर्नु भन्ने समितिको प्रतिवेदनमा उल्लेख भएको हुँदा रासोपाका नेता कार्यकर्ताहरूले पनि नागरिकको रकम अपचलन गर्ने जो कोहीलाई कारवाही गरियोस् भनी दबाब दिन जरुरी छ।
दर्शकवृन्द, नेपाली कङ्ग्रेसमा घोषित गुट र घेराबन्दी लुकेको विषय होइन। कङ्ग्रेसमा संस्थापन पक्षले इतर पक्षलाई पेलेर जाने चलन पनि नयाँ होइन। तर आन्तरिक रूपमा जति विवाद गरे पनि उनीहरू खास समयमा भने मिलेर प्रतिवादमा उत्रिन थाल्छन्। यसको पछिल्लो उदाहरण हो दुवै नेताको स्वार्थ मिल्ने देखिएपछि देखिएको मिलाप। हेरौँ यो रिपोर्ट।
कंग्रेसमा गुटहरू प्रश्न छन्। घोषित गुटले निश्चित हिस्सेदारी लिने र त्यसलाई पारदर्शी बनाउनु पर्ने माग पनि छताछुल्लो हुन्छ। तर पछिल्लो समय स्वार्थ मिल्ने देखिएपछि नेताहरूको बोली मिल्न थालेको छ। बोली मात्रै मिलेको देखिन्न, उनीहरू मिलीजुली अघि बढ्ने गरी काँध मिलाउन त खोजेका होइनन् भन्ने प्रश्न उठेका छन्। रासोपाका सभापति रवि लामिछानेका नाममा देउवा र थापाको मिलन देखिएको हो। रासोपाका सभापति रवि लामिछाने सहकारी ठगीमा संलग्न भएको कुरा पहिले आफूलाई विश्वास लागेको थिएन, तर रवि यस्ता काममा लागेका रहेछन् भन्दै देउवाले यो विषय उजागर गर्ने कंग्रेस महामन्त्री थापालाई धन्यवाद दिए।
हाम्रो महामन्त्री गगन थापालाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँले अत्यन्तै गम्भीर अध्ययन गर्नुभएको रहेछ। यो के अरे यो सरकार के अरे सरी उसको के सहकारीको धेरै ठुलो अध्ययन गर्नुभएको रहेछ। यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। म त वास्तवमा यो पत्याएकै थिइनँ यस्तो छ भनेर।
देउवाको यो प्रशंसामा राजनीतिक स्वार्थ भने मजाले मिसिएको छ। देउवालाई आगामी 2 वर्षपछिको प्रधानमन्त्री भन्दै गगनले देउवाको चाहनामा सहायता प्रदान गरेका छन्। यसले देउवालाई खुसी मिलेको छ।
नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कङ्ग्रेस बीच भएको 7 बुँदे सहमतिको बारेमा र यस 7 बुँदे सहमतिको आधारमा सरकार गठन भएको छ। माननीय सम्माननीय केपी शर्मा ओलीको नेतृत्वमा अहिले सरकार छ। 2 वर्ष सरकार चलिसके पछाडि त्यस पछाडि पार्टी सभापति आदरणीय माननीय शेरबहादुर देउवाको नेतृत्वमा, नेपाली कङ्ग्रेसको सभापतिको नेतृत्वमा सरकार बन्छ। यो समझदारीमा हामी 100% कमिटेड छौँ र यसलाई इमान्दारितापूर्वक यसलाई कार्यान्वयन गर्ने कुराको सन्दर्भमा यसको वातावरण जिल्ला तहमा तल पनि हामीले बनाउनु पर्नेछ।
राजनीतिक जीवनको उत्तरार्धमा रहेका देउवा कुनै पनि हालतमा अब प्रधानमन्त्री बनेरै छाड्ने दाउमा छन्। देउवाले अब त्याग गर्दै प्रधानमन्त्री बन्न नहुने आवाज उठ्दा मात्रै पनि झोकिने देउवालाई गगनले अबको 2 वर्षपछिको प्रधानमन्त्री भनी प्रधानमन्त्रीको ट्याग दिनु राजनीतिक अर्थमा सामान्य विषय हुने कुरै होइन। सँगसँगै गगनले आफ्नो भावी राजनीतिक भविष्यका लागि देउवाको राजनीतिक सहायता पनि प्राप्त गरिरहेका छन्। गगनले तयार गरेको प्रतिवेदनमा देउवाले देखाएको लचकता यसको उदाहरण हो। मिलाप र फसाद। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा समकालीन नेता हुन्। गगनभन्दा विश्व सिनियर नेता समेत हुन्, तर गगनले छिटो छलाङ मार्ने गरी राजनीतिक गतिविधि अघि बढाइरहेका छन्। गगन विश्वप्रकाशले पार्टी बैठकमा प्रतिवेदन पेश गर्दा नै विद्रोहको ज्वाला लाग्ने गरेको देखिन्छ। चुनावी सत्ता गठबन्धन नगर्नेदेखि एक्जिट पोलिसीसम्म आइपुग्दा विश्वप्रकाश देउवाबाट टाढा पुगिसकेका छन्। विश्वप्रकाशले देउवालाई निरन्तर त्याग गर्नुपर्ने र अब प्रधानमन्त्री बन्न नहुने आवाज उठाइरहेका छन्। केन्द्रीय समितिमा नै विश्वप्रकाशले यस्तो प्रस्ताव राखेपछि विवाद नै चलेको बताइन्छ। त्यसपछि विश्वप्रकाशले सार्वजनिक रूपमा समेत प्रधानमन्त्री कति पटक बन्ने भन्ने विषय प्रष्ट हुनुपर्नेमा जोड दिइरहेका छन्।
यो देशमा खालि प्रधानमन्त्री उनै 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 अनुहारहरू भइरहँदै गर्दा नागरिकलाई के चासो छ भने होइन हो, ताजा ताजा नेतृत्व चाहिँ कहिले आउँछ भन्ने चासो छ। त्यसैले मैले एउटा पोलिसी प्रस्ताव गरेको छु, कुनै पनि राजनैतिक दलले कसैलाई पनि राष्ट्रपति बनाउँदा दुई पटक होइन, यो देशको राष्ट्रपति केवल एक पटक मात्रै बनेर शीतल निवासबाट बडा शीतल शीतल मुद्रामा बिदा भएर जानुपर्छ भनेर। अनि प्रधानमन्त्री बन्दै गर्दा उहाँ चारचोटि बन्नुभयो रे, उहाँ पाँचचोटि बन्नुभयो रे, उहाँ छचोटि बन्नुभयो रे भन्ने खालको अवस्था हाम्रो पुस्तामा अन्त्य गर्नुपर्छ।
विश्वप्रकाशले यस्तो जिकिर गरिरहँदा गगनले भने बिस्तारै राजनीतिक रूपमा देउवासँग साथ प्राप्तिको लय मिलाउँदै गएका छन्। गगनले बिस्तारै देउवालाई नजिक ल्याउने गरी अभिव्यक्ति दिइरहेका छन् भने पार्टी पंक्तिलाई आफ्नो लयमा उभ्याउने प्रयासलाई तीव्र पारिरहेका छन्। गगनलाई अघि बढ्दा सहयोग गर्नेदेखि प्रधानमन्त्रीको उम्मेद्वार बनाउनु पर्ने जिकिर सार्वजनिक रूपमा नै विश्वलाई गगनले पछिल्ला दिनहरूमा धोका दिए वा पार्टी सत्ता नियन्त्रणमा लिने तयारी गरे त्यो बिस्तारै खुल्दै जानेछ। देउवाको स्वार्थ। कंग्रेस सभापति शेरबहादुर देउवा पनि पार्टीमा आफ्नो रिटायरमेन्ट पछिको विकल्पको खोजीमा छन्। देउवाले उत्तराधिकारी ठानेका नेताहरू विभिन्न गम्भीर आरोपमा डामिनु र केहीलाई विश्वास गर्न नसक्नुले उनी नयाँ खोजीमा देखिन्छन्। पत्नी आर्जु राणा देउवालाई पार्टीमा स्थापित गराउने ध्याउनमा रहेका देउवाले आफूलाई फाइदा पुग्ने देखिए राजनीतिक कोल्टे फेर्नेमा शङ्का छैन। यसका लागि देउवाले फालेको जालमा नेताहरूको तछाड मछाड सुरु भएको विश्लेषण कंग्रेस वृत्तमा हुन थालेको छ। गगन थापा पार्टी नेतृत्वका लागि तयार देखिन्छन्। गगनले यस्तो तयारी गर्दै गर्दा इतर पक्षमा सहमति जुट्ने सम्भावना छैन। शेखर कोइरालादेखि शशाङ्क कोइरालासम्मका नेताहरू नेतृत्व हत्याउने दौडमा देखिन्छन्। यस्तोमा गगनले पनि नयाँ बाटो खोज्न थालेको स्थिति छ। गगनले देउवालाई नजिकबाट सहयोग र बोलीमा बोली मिलाउने क्रम अब थपिने विश्लेषण हुन थालेको देखिन्छ। तर के यो स्थिति लामो समयसम्म चल्न सक्ला? देउवाले खोज्ने वैकल्पिक नेतृत्वमा गगन पर्लान्? यस्ता विषयको निर्कोल पनि देउवा पत्नी आर्जुको निर्णयमा धेरै हदसम्म निर्भर हुनेछ।
दर्शकवृन्द, कार्यक्रम कल 24 हेर्दै हुनुहुन्छ। तपाईँका पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 98 015 72 424 र एनटिसी 97 45 61 56 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।